साथीहरू नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो जीके स्टडी युट्युब च्यानलमा। आज चाहिँ हामीले विशेष एउटा सूचना तपाईँको माझ लिएर आएका छौँ। तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नेपाल सरकार गृह मन्त्रालय, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना छनौट शाखा, हलचोक स्वयम्भू काठमाडौँबाट चाहिँ एउटा इम्पोर्टेन्ट सूचना आएको छ। जति पनि साथीहरू एपिएफतिर चाहिँ भर्ना चाहिँ हुने सोचमा हुनुहुन्छ, एपिएफतिर जाने सोचमा हुनुभएको साथीहरूलाई कि एकदम खुसीको खबर छ। किन भन्दा सशस्त्र प्रहरीको फर्मको चाहिँ म्याद थप गरिएको छ। जब पहिलाको सूचनामा चाहिँ 5 गतेसम्म मात्रै चाहिँ दरखास्त बुझाउने भनेर भनिएको थियो भने अब चाहिँ 21 दिन थप गरेर चाहिँ तपाईँले 6 महिना 26 गतेभित्रसम्म चाहिँ तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ। यहाँ सूचनामा पनि तपाईँले देख्न सक्नुहुन्छ। साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदको दरखास्त फारम बुझाउने म्याद थप गरिएको सूचना भनेर भनिएको छ। मिति 2082 5 महिना 6 गते प्रकाशित विज्ञापन अनुसार, जुन चाहिँ योभन्दा पहिला प्रकाशित भइएको थियो, खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह, साधारण उपसमूह विज्ञापन नम्बर 01 8283 को सशस्त्र प्रहरी जवानको दरखास्त फारम बुझाउने अन्तिम मिति 2082 6 महिना 5 गते भएकोमा दरखास्त फारम बुझाउने म्याद 21 दिन थप गरिएर चाहिँ 21 दिन थप गरिएको छ साथीहरू। जसको 21 दिन थप भइसकेपछि चाहिँ अन्तिम म्याद तपाईँको 2082 6 महिना 26 गते र विज्ञापन नम्बर 1 2 3 सरी 2 3 4 5 र 6 2082-83 सशस्त्र प्रहरीमा जुन चाहिँ परिचरको खुलेको थियो, परिचरमध्ये विभिन्न ट्रेड पदको दरखास्त फारम बुझाउने अन्तिम मिति चाहिँ पहिला 5 गतेसम्म भएकोमा दरखास्त बुझाउने म्याद चाहिँ 7 दिन थपेर अन्तिम मिति 2082 6 महिना 12 गतेसम्म कायम गरिएको हुनाले सम्बन्धित सबैको लागि सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। यो चाहिँ ख्याल गर्नुहोला साथीहरूले। जो चाहिँ जवान पदको थियो त्यो चाहिँ 21 दिन थप गरिएर तपाईँले 26 गतेसम्म फर्म बुझाउन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ भने यो परिचरको चाहिँ तपाईँको 7 दिन थप भएर यही 12 गतेसम्म तपाईँले फर्म भर्न सक्ने भनेर यो सूचना निकालिएको छ। साथै अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान पदका उम्मेदवारले मिति 2082 6 महिना 28 गते कार्यालय समयभित्र स्वयं उपस्थित भई सकलले दरखास्त बुझाउनु पर्नेछ भनेर भनेको छ। जो जो साथीले चाहिँ अनलाइनबाट भर्नुभएको थियो यो 28 गते कार्यालय समयभित्र 28 गतेसम्म चाहिँ जहिले गए पनि कार्यालय समयभित्र तपाईँ स्वयं उपस्थित भएर सकलै दरखास्त बुझाउनु पर्नेछ भनेर भनिएको छ। सम्पर्क मिति चाहिँ 2082 7 महिना 9 गते कायम गरिएको छ साथीहरू। र सशस्त्र प्रहरी परिचरको विभिन्न ट्रेड पदका उम्मेदवारको लागि चाहिँ 2082 6 महिना 20 गते कार्यालय समयभित्र स्वयं उपस्थित भएर सकलै दरखास्त फारम बुझाउनु पर्नेछ भनेर भनिएको छ। परिचरहरूले चाहिँ 20 गते र हाम्रो जवानहरूले चाहिँ 28 गतेभित्र तपाईँले स्वयं उपस्थित भएर सकल कागजातहरू पेश गर्नुपर्ने भएको छ। र ट्रेड पदका हाम्रो परिचरहरूको चाहिँ सम्पर्क मिति 22 गते कायम गरिएको बेहोरा समेत सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। हस्त साथीहरू, जति पनि साथीहरूले हाम्रो यतातिर एपिएफतिर फर्म भर्ने सोच बनाइरहनु भएको छ, फर्म भर्ने सोचमा हुनुहुन्थ्यो र केही समयले चाहिँ केही कारणले फर्म भर्न पाउनु भएको थिएन भने यो तपाईँको लागि खुसीको खबर रहेको छ। 21 गते सरी हाम्रो 26 गतेसम्म चाहिँ तपाईँले फर्म बुझाउन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ र तपाईँ चाहिँ टाइम मिलाएर 28 गतेसम्म चाहिँ आफै कुनै आफ्नो नजिकको कार्यालयमा गएर चाहिँ सकलै फारम बुझाउनु होला, सकल कागजात चाहिँ तपाईँले सो कार्यालयमा बुझाउनु होला भन्न चाहन्छु। हस्त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरेर साथ दिनुहोला। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेट्नेछौँ।